हेलो एभ्रिवान, अस्ति हामीहरूले कुरा गरेकै अनुसार ह्यान्नीमै एउटा सपोर्ट जोन छ र यहाँ मार्केटले रियाक्ट गरेर यही जोनमा बस्न सफल भयो, यसलाई ब्रेक गरेर तल गएन भने चाहिँ हामी बुलिस नै रहन्छौँ अनि छिटो रिकभर हुन सक्छ नेप्से यहाँबाट तल गएन भने। यदि तल गइहाल्यो भने चाहिँ हामीले नेक्स्ट सपोर्ट यो जोनमा हेर्छौँ भनेर कुरा गरेको थियौँ होइन। सो अब आज चाहिँ मार्केटमा दिनभरि सेलिङ देखियो, लगभग आज पनि मार्केट नेगेटिभ नै क्लोज हुन्छ जस्तो देखिएको थियो, तर 5 पोइन्टले बढेर क्लोज भएको छ आज। अनि क्यान्डल पनि बुलिस क्यान्डल नै बनेको देखिन्छ। अब यो ह्यामर क्यान्डललाई भोलि अथवा आउँदो दिनहरूमा यसको हाईलाई ब्रेक गर्छ भने चाहिँ हामी पोजिटिभ रहन्छौँ आउँदो दिनमा, र ब्रेक गर्न सकेन, ह्यामरको लोलाई ब्रेक गरेर तल जान थाल्यो मार्केट भनेपछि चाहिँ नेक्स्ट सपोर्ट यो जोनलाई हेर्छौँ ह्यान्नीमै है। सो यसलाई माथि गरेर माथि यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हजुरहरूले पोजिसन एड गर्न पनि सक्नुभयो, विथ भोल्युम जानु पर्यो है त्यसको लागि। फेरि मार्केट खोल्दा बित्तिकै हल्का माथि गयो अनि हजुरले किनिहाल्नु भयो, त्यस्तो चाहिँ नगर्नु होला। लास्ट आवरतिर चाहिँ लास्ट 30 मिनट 45 मिनटमा चाहिँ कस्तो देखिन्छ मार्केट त्यही अनुसार डिसिजन लिँदा बेस्ट हुन्छ। अब यहाँबाट माथि जान्छ र यतातिर बस्छ भने चाहिँ सबैभन्दा राम्रो बन्छ कि त्यो चाहिँ होइन, प्याटर्न पनि राम्रो हो त्यो भनेको। यसरी माथि गएर यस्तो जोनमा साइडवेज हुनु, बेस बनाउनु चाहिँ राम्रो हो। सो अब यहाँदेखि माथि गएर ह्यान्डीमा हल्का बेस बनाएर माथि ब्रेकआउट दिन्छ भने चाहिँ हामी नेप्से बुलिस छ भन्ने इम्प्लिकेसन हुन्छ त्यसको चाहिँ। सो यही नै हो। अरू सेक्टर हेरौँ एकपल्ट। ब्याङ्किङ ठिक छ, हिजो हामीले कुरा गरेको थियौँ, यहाँनिर सपोर्ट छ, त्यही सपोर्ट जोनमा आएर ह्यामर क्यान्डल बनेको छ। डेभलपमेन्ट ब्याङ्क यही क्यान्डलको जोनमै बसिरहेको छ, यही जोनमा बसेर बेस बनाएर माथि जान्छ भने बेटर हुन्छ। फाइनेन्स पनि ठिकै छ, राम्रै चलिरहेछ, लो ब्रेक गरेको छैन। जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म हामी सेफ छौँ। होटल हेरौँ, होटल ठिकै छ, सिमिलर सबै सेक्टरहरू सिमिलर नै छ। हाइड्रो पावर पोजिटिभ नै छ आज, अलि धेरै अरूभन्दा धेरै पोजिटिभ हाइड्रो पावर देखिन्छ। म्यानुफ्याक्चरिङ नन लाइफ चाहिँ राम्रो देखिएको छ होइन अहिले चाहिँ, अस्ति नै पनि भनेको थिएँ नन लाइफमा स्टकहरू छन् तर त्यति धेरै टार्गेट धेरै चाहिँ नदेला, बट नन लाइफको स्टकहरू पनि राम्रो देखिरहेको छ है भनेको थिएँ मैले। अदर्स ठिकै छ, ट्रेडिङ त त्यस्तै छ, अब कुरै नगरौँ त्यसको। ओके, आजको अपडेट यति नै थियो। सर्ट एनालाइसिस चार्टहरू अपडेटको लागि सेटअप मैले चाहिँ जुन पाए त्यही सेटअप हाल्दैन, आफूलाई राम्रो लागेको अथवा मैले ट्रेड गर्ने खाले सेटअप मात्रै हाल्छु। सो त्यस्तो सेटअप हेर्न छ भने चाहिँ फेसबुकमा फलो गर्नुहोला, उमेश गौतम, अनि युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। कम्पेरिटिभली हाम्रो यो च्यानल एकदमै नयाँ हो, मैले भर्खरै सुरु गरेको च्यानल हो। सो सपोर्ट गर्नुहोला, जति सपोर्ट गर्नुहुन्छ, जति माया देखाउनुहुन्छ त्यति क्वालिटी भिडियो आउँछ।